नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय समितिको बैठक सकियो र बैठकले भनिरहेको छ समाजवादका निमित्त आन्दोलनमा जाने, अर्थात् आन्दोलन के समाजवाद ल्याउनका लागि आन्दोलन अपरिहार्य हो। अर्कोतर्फ केन्द्रीय समिति बैठकबाट अब पार्टी सुदृढीकरणका लागि र सङ्गठन लगायत कार्यकर्ताको भेटघाटका लागि पनि आन्दोलन तय गर्नुपर्छ भन्ने निर्णय पनि गरेको छ। यो सँगसँगै सरकारको काम कारबाही, अध्यादेश र पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिपछि गणतन्त्रवादी नेताहरूमा किन त्रास आयो भन्ने प्रश्नको विषयमा पनि हामी बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका सचिव सोमप्रसाद पाण्डे। नमस्कार, स्वागत छ यहाँलाई।
हस् हस्
तपाईँहरूको केन्द्रीय कमिटी बैठकले अब गाउँ जानुपर्छ, त्यो पनि आन्दोलन मार्फत भन्ने निर्णय गरेछ।
हजुर।
आन्दोलन नै किन भन्नुभएको?
अब यस्तो, अब हामीले अब आर्थिक क्रान्ति भन्छ नि, एउटा क्रान्ति त क्रान्ति नै हो, त आर्थिक क्रान्ति हो। अबको लडाइँ समृद्धिको लडाइँ भन्छ नि, लडाइँ भन्ने चाहिँ अब त्यो शब्द त एउटा हो नि त, तर समृद्धिको लडाइँ हो भनेपछि हामीले पनि अब आन्दोलनको रूपमा यसलाई चाहिँ एकदम घनीभूत ढङ्गले तलैदेखि हामीले चाहिँ सबै क्षेत्रलाई समेटेर मुलुकको समृद्धि, मुलुकको अग्रगमन, सुशासन कायम गर्दै हामीले चाहिँ मुलुकलाई समृद्धिको बाटोमा पुर्याउने र सँगसँगै हाम्रो सङ्गठन सुदृढ गर्ने कुरो र नेपालको कम्युनिस्ट आन्दोलनलाई हामी बचाउनको निम्ति, त्यसलाई उचाइमा पुर्याउनको निम्ति हामी अब एउटा नाम दिएका छौँ, आन्दोलनको रूपमा दिएका छौँ। यी सबै कामलाई समेटेर हामीले अब गाउँ जाने, जनताको बिचमा जाने, हामी गइरहेका त छौँ, तर अलि कार्यक्रमिक हिसाबले अगाडि बढ्ने, त्यसलाई चाहिँ अगाडि जनताको बिचमा पुर्याउने भन्ने सोचका साथ हामीले यसलाई चाहिँ आन्दोलनको नाम दिएका छौँ। अभियान पनि हुन्छ त्यो, जस्तो गत वर्ष मेची महाकाली अभियान मुलुकको समृद्धिको निम्ति, नेपाली जनताको अथवा चाहिँ नेपालको विशेषता अनुसारको समाजवादमा पुग्नको निम्ति कृषि क्रान्तिबाट, कृषिबाट चाहिँ अब हामी उत्पादन सुरु गर्ने एक खालको हाम्रो योजना थियो, कार्यक्रम थियो, हामीले सम्पन्न पनि गऱ्यौँ। अहिले पनि हामीले अब नाम आन्दोलन दिए पनि खास गरेर यो चाहिँ मुलुककै र नेपाली जनताको हितमा गरिने कामहरूको विषयमा छलफल, कुराकानी अनि त्यसको सँग जनताबाट आउने फिडब्याक यी सबै लिनुको निम्ति हामीले कार्यक्रम तय गरेका छौँ र हामी चैत 15बाट अलि बढी यसलाई चाहिँ घनीभूत रूपमा तलसम्म पुग्न जेठ 15 गते हामीले समापन गर्नको निम्ति हामीले योजना बनाएका छौँ।
अब आन्दोलन नै किन भन्नुभयो? जस्तो यहाँ त आन्दोलन त माओवादी पनि हामी आन्दोलन गर्छौँ भनिरहेको छ, रासोपा पनि आन्दोलन गर्छौँ भनिरहेको छ, त्यो सँगसँगै राप्रपा पनि अब हामी सडक तताउँछौँ भनिरहेको छ।
अब मैले अघि भने नि, मैले अबको लडाइँ के को? समृद्धिको लडाइँ हो। लडाइँ त लडाइँ हो त है। अबको क्रान्ति आर्थिक क्रान्ति हो, आवश्यकता भनेको। त्यसैभित्र हामीले यी सबैलाई समेटेर, मैले भने नि सबैलाई समेटेर आन्दोलनको रूपमा हामी अगाडि बढ्ने, आवश्यक पर्दाखेरि ज्ञापन पत्र दिनु पर्ला, धरना दिनु पर्ला, यो पनि त आन्दोलनको एउटा रूप हो नि, एउटा स्वरूप हो। यी सबै कुरालाई हामीले चाहिँ समेटेर लानको निम्ति आन्दोलनको एउटा चाहिँ कार्यक्रम बनाएर अगाडि बढेका छौँ। यो नितान्त मुलुकको समृद्धि र मुलुकको अग्रगमनमा निहित छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउने सोचका साथ अगाडि बढेको छ।
अब जनता माझ गएर के भन्नुहुन्छ तपाईँहरू भन्नु त?
हामी जनतामाझ गएर अहिलेको मुलुकको आवश्यकता के हो? एउटा कुरा बालकृष्णजी, यो मुलुकमा जुन खालको नैराश जनताहरू निराश छन्, जसरी के हुन्न भन्ने एउटा भाष्य तयार भएको छ, त्यो भाष्य चाहिँ गलत छ। किन गलत छ भने यो मुलुकमा के हुन सक्दैन भन्ने कुरा होइन है। आज धेरै मान्छे विदेश गए, नेपालमै बसेनन्। म तपाईँहरूलाई चाहिँ एक एक रेकर्ड दिन्छु। विदेश को गएको छ, अमेरिका को गएको छ, क्यानाडा को गएको छ, अस्ट्रेलिया को गएको छ, जापानको गएको छ, ब्रिटेनको गएको छ भन्दाखेरि सम्भ्रान्त परिवारका, सम्पन्न परिवारका, जसको चाहिँ महिनाको केही नभए पनि घर भाडा मात्रै 5 लाख आउँछ, ती मान्छे विदेशिएका छन्।
विदेशी
जसको काठमाडौँमा ठुलो प्रपर्टी छ, नेपालका कतिपय सहरहरूमा चाहिँ ठुलो प्रपर्टी छ, ती प्रपर्टी भएका मान्छे ती अमेरिका, क्यानाडा, अस्ट्रेलिया, ब्रिटेन गएका छन्।
त्यो के जरुरी हो? होइन। अहिले एउटा भाष्य तयार के भएको छ भने अब म त दुखी छु र मेरो त्यसप्रति आपत्ति पनि छ। अब हाम्रो कतिपय सचिवज्यूहरू, मन्त्री बनेका व्यक्तिहरू, मान्य बनेका व्यक्तिहरू, त्यो सचिवहरू त अहिले चाहिँ क्यालेन्डर टाँगेर अब 32 वर्ष सेवा गरियो, अब छोरो क्यानाडा छ, यो देशमा केही हुन्नै क्या जस्तो छ, अब 2 वर्षमा रिटायर भइन्छ, यहाँ केही नभएदेखि छोरासँग गएर भए पनि बसिन्छ भन्ने सचिवको मनसाय देखिन्छ, मन्त्रीहरूको मनसाय देखिन्छ, नेताहरूको मनसाय देखिन्छ।
नेताहरूको पनि त्यही छ।
त्यो भनेको सरासर मुलुकप्रतिको घात हो। मेरो चाहिँ विचारमा, मेरो सोच, मेरो चाहिँ विश्लेषण भनेको त्यो चाहिँ गलत हो, त्यो गर्न हुँदैन। हिजो सम्पूर्ण समय नेपाल सरकारको एउटा चाहिँ जिम्मेवार व्यक्ति बनेर बस्यो, त्यो व्यक्ति आज चाहिँ यो देशमा केही हुन्न भन्छ। एकजना मुख्य सचिवलाई मैले हात पक्रेँ सिंहदरबारमा, उहाँको इन्टरभ्यू सुनेपछि म आक्रोश पनि भयो, आक्रोशित भएँ उहाँसँग चित्त बुझेन। बाई the way सिंहदरबारमा पुरानो हाम्रो चाहिँ पार्लियामेन्टको चाहिँ म त 28 वर्ष सांसद भएँ, त्यो पार्लियामेन्ट भवन त एकदम माया लाग्छ, त्यसको अगाडि भेट भयो, म समाएँ उहाँलाई, मुख्य सचिवजी के हो तपाईँ कति वर्ष योजना आयोग बस्नुभयो प्रमुख भएर, त्यसपछि देशको सचिव बन्नुभयो 4 वर्ष, त्यसपछि मुख्य सचिव बन्नुभयो त्यस 3 वर्ष, अहिले तपाईँले यो देशमा केही हुन्न भन्न मिल्छ?
भेट भयो,
तपाईँलाई कसले छेक्यो त हिजो त्यो जिम्मेवार ठाउँमा बस्दाखेरि कसले छेक्यो?
बनाउन कसले छेक्यो?
अहिले भन्न तपाईँले पाउनुहुन्न। तपाईँको बच्चाहरू विदेश होला नि सायद, मलाई थाहा छैन, तर पनि यो तपाईँहरूले भन्नु हुँदैन है, मुलुकप्रतिको ठुलो घात हुन्छ है भनेको थिएँ कि मैले एकजनालाई। त्यस्तै चाहिँ अहिले पनि के छ भने धेरै मान्छेहरूको विदेश जाने त्यो खालको चाहिँ एउटा चाहिँ त्यो भाष्य तयार गरेर यो देशमा केही हुन्न भन्ने खालको चाहिँ छ। त्यस कारण हामी के चाहन्छौँ भनेदेखि यो देशमा सबै कुरा छ। आज तपाईँ हेर्नुभयो भनेदेखि मैले सुनेको रेडियोको रिपोर्ट अनुसार 62 खरब रुपियाँ कमर्सियल ब्याङ्कको चाहिँ सञ्चित भएर बसेको छ। आफ्नो ब्याङ्कमा पैसा राख्न, आफ्नो गोदाममा पैसा राख्न नसकेर राष्ट्र ब्याङ्क गएर राष्ट्र ब्याङ्कमा ट्रकका ट्रक पैसा लगेर सञ्चित गरिदिए भनेर पठाएको छ कमर्सियल ब्याङ्कहरूले। राष्ट्र ब्याङ्कको ढुकुटीमा, हाम्रो आफ्नो ढुकुटीमा पनि 8-10 खरब यत्तिकै बाँकी छ। तपाईँ डलरको हिसाब हेर्नुभयो भने अहिले 36 खरब जति पैसा डलरको चाहिँ सञ्चित छ। नेपालको इतिहासमा सबभन्दा धेरै डलर सञ्चित भएको अहिले हो।
तर लगानी किन गर्दैनन् त?
सुन्नुहोस्, त्यस कारण चाहिँ अब अहिले हेऱ्यो भनेदेखि 100 खरबभन्दा बढी पैसा हामीसँग सञ्चित छ, त त्यसको म्यानेजरियल पार्ट भयङ्कर कमजोर भयो। अहिलेका हाम्रा चाहिँ नेताहरू, हाम्रा चाहिँ सरकारमा बसेका चाहिँ प्रमुखहरूले ध्यान दिनुपर्ने त्यही हो। अर्थ मन्त्रालय, योजना आयोग, उद्योग मन्त्रालय, प्रधानमन्त्री कार्यालय, आज सबै छ नि जति छ निकायहरू, त्यो निकायबाट मुलुकको यो स्रोत परिचालनको कुरामा ध्यानै दिएन भएको यो हो। त्यस कारण चाहिँ हामी के चाहन्छौँ, यो स्रोत पनि परिचालन गर, मुलुकलाई समृद्धि गर्ने बाटोमा लैजाऊ। हो, एउटा भाष्य के तयार भएको छ भनेदेखि नेपालमा केही भएन, केही पनि गर्न सकेन बहुदलले, केही पनि गर्न सकेन चाहिँ गणतन्त्रले, त्यो चाहिँ गलत हो। फेरि बहुदलीय व्यवस्था आइसकेपछि, प्रजातन्त्र सबै आइसकेपछि आज तपाईँले कनेक्टिभिटीको कुरा गर्नुभयो भने, सडक सञ्जालको कुरा गर्नुभयो भने 48 सालसम्म जम्मा 16,000 किलोमिटर बाटो चाहिँ नेपालमा पिच थियो, अहिले 1 लाखभन्दा बढी किलोमिटर पिच भइसकेको छ।
लोकतन्त्र प्रजातन्त्र भने पनि
चौडा बाटो चौडा भएको छ, सामाजिक एउटा चाहिँ तयार भएको छ। तपाईँ यदि नेपाली नागरिकहरूको सामाजिक सुरक्षा भत्तादेखि लिएर हाम्रो संविधानको धारा 16 देखि 48 हेर्नुभयो भने नेपाली जनताको हक अधिकार हामीले पूर्ण रूपमा चाहिँ मौलिक हक पूर्ण रूपमा व्यवस्था गरेका छौँ।
मौलिक हक,
यी सबै के हो? यही गणतन्त्रको then हो, यही बहुदलीय व्यवस्थाको then हो। पुगेको छैन। के भन्दाखेरि चाहिँ जे स्रोत थियो हाम्रो आज भने नि 100 खरबभन्दा बढी पैसा त सञ्चित देखियो त।
तर लगानी हामीले ऋण पाएनौँ भनेर व्यापारीहरू भौतारिरहेछन् नि त फेरि।
त्यस्तै गरी त सुन्नुहोस्, त्यस्तै सुन्नुहोस्, सुन्नुहोस्, अब हो, अब होइन, त्यस्तो त लाग्दैन, मलाई लाग्दैन। किन भन्दाखेरि चाहिँ अब त्यसको मोडालिटी अलिकति कडा त गरेको छ है। अब यहाँ के भयो भने कतिपय मान्छेहरू 20 लाखसम्मको जो जो ऋण लिएका छौ आऊ मसँग, तिमीहरूको ऋण मिना गर्ने काम मेरो भन्दै कुनै एउटा चाहिँ लफङ्गो, त्यो त राष्ट्रघाती हो। ब्याङ्कको पैसा भनेको चाहिँ कुनै आकाशबाट खसेको स्वर्गबाट आएको पैसा होइन, त्यो नेपाली जनताले गिट्टी कुटेर अर्काको घरमा निमेक काम निमेक गर्ने भन्छ श्रम गरेर अनि धेरै दुःख गरेर ब्याङ्कको सेयर लगानी गरेर बनेको ब्याङ्क हो। त्यो ब्याङ्कले के गर्छ, ती सबै ती निमुखा मान्छेहरूको सेयरलाई एउटा चाहिँ पुँजीको रूपमा सञ्चित गर्छ अनि त्यसैबाट लोन दिन्छ र अनि त्यसपछि त्यसको ब्याजबाट तिनीहरूलाई चाहिँ मुनाफा बोनस दिन्छ। अनि आज चाहिँ कुनै लफङ्गाहरूले तिमीहरूले 20 लाखसम्म जे ऋण ल्याएछौ मिना म गरिदिन्छु भनेको भरमा मान्छे पछि लाग्छ, त्यो राष्ट्रघात गरिराखेको छ।
तर त्यो तपाईँले बुझाउन सक्नु भएन नि।
यस्ता यी गलत कुरा हुन् है, सुन्नुहोस्, त्यो गलत कुरा हो। त्यस कारण चाहिँ हामी के हो भनेदेखि अहिले चाहिँ यी सबै कुराहरूलाई हामी मध्यनजर गरेर हाम्रो पार्टीले अब कतिपयलाई अन्यथा पनि लाग्न सक्छ, तर तपाईँ एउटा कुरा म फेरि पनि दोहोऱ्याएर के भन्छु भन्दाखेरि नेकपा एकीकृत समाजवादी त्यो पार्टी हो 2072 आश्विन 3 गते हामीले ल्याएको संविधानमा प्रस्तावनामै हामीले समाजवादसम्म पुग्ने भनेर लक्ष्य राखेका छौँ। नेपाली विशेषताको समाजवादमा पुग्ने कुरा हाम्रो चाहिँ सोच हो। तर त्यसपछि सबै पार्टीका महाधिवेशन भए, नेकपा एमालेको भयो, नेपाली कङ्ग्रेसको भयो, अरू पनि कम्युनिस्ट पार्टीका चाहिँ महाधिवेशन भयो, तर तपाईँले कुनै पनि पार्टीको महाधिवेशनमा हामी समाजवादसम्म पुग्ने, नेपाली विशेषताको समाजवादमा हामी पुग्नको निम्ति पूर्वाधार तयार गर्ने भन्ने प्रस्ताव कसैले पास गरेको छैन, त्यो हामीले पास गरेका छौँ। भनेपछि त्यो प्रस्तावको कुरा पनि हामी जनता कहाँ पुर्याउनु छ। त्यसै गरी मैले भने केही कामहरू चाहिँ बहुदलीय व्यवस्था र गणतन्त्र आएपछि यो देशमा विकास निर्माणका काम नभएका थोरै भएका छन्, तर जति हुनुपर्थ्यो मुलुकको समृद्धिलाई जसरी हामी चाहिँ एउटा खाका कोर्न सक्नु पर्थ्यो, जसरी हामी चाहिँ अगाडि बढ्नु पर्थ्यो, मुलुकको समृद्धि र चाहिँ नेपाली जनताको एउटा चाहिँ आय स्रोतमा बढाउन सक्नु पर्थ्यो, त्यो गराउन सकेका छैनौँ। त्यस कारण हाम्रो अहिलेको अबको चाहिँ कार्यक्रम भन्ने के हो भने मुलुकको समृद्धिको निम्ति नेपाली जनताको चाहना, भावना र आवश्यकता पुरा गर्नको निम्ति पनि हामीले कतिपय कुरामा सल्लाह सुझावको यसभित्र आन्दोलन मात्रै छैन। त्यो आन्दोलन के हो भन्दाखेरि चाहिँ अर्थतन्त्र टेवा पुग्ने आन्दोलन हो यो। जनताको हक अधिकारको निम्ति चाहिँ स्थापित गर्नको निम्ति हामीले कतिपय कामलाई व्यवस्थित गर्नुपर्ने छ, त्यसलाई त्यसको आन्दोलन हो यो। त्यसको सँगसँगै हाम्रो सङ्गठन सुदृढ गर्नु पनि हो। त्यस कारण चाहिँ हामीले त्यसरी अगाडि बढ्नको निम्ति मुलुकको समृद्धिलाई एक नम्बरमा राखेका छौँ। त्यसको निम्ति हामी कार्यक्रम अगाडि बढाउँछौँ र त्यसको सँगसँगै हामीले आन्दोलनमा के गर्छौँ भन्दाखेरि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन हेर्नुभयो भने नेपाली जनता कम्युनिस्टलाई मन पराउने जनता हुन् र नेपालको भविष्य पनि म तपाईँ ठोकुवा साथ भन्छु, यदि कम्युनिस्ट पार्टीको सरकारले राम्रो काम गरेन भने अरू पार्टीबाट झन् हुँदै हुन्। त्यस कारण चाहिँ गरेका छैन, कमी भएको महसुस त भएको छ, हाम्रो विद्रोह पनि त्यसैको परिणाम हो, त्यसको परिणति हो। तर पनि कम्युनिस्ट आन्दोलन बच्नुपर्छ भन्ने नेपाली जनताको चाहना छ। तपाईँ 64को निर्वाचन, संविधान सभाको निर्वाचन हेर्नुभयो भने 63% मत कम्युनिस्ट पार्टीको पक्षमा खसेको थियो। र तपाईँ आज 79 साल मङ्सिर 4 गते आउँदाखेरि धन्य त्यो चाहिँ 48%मा झरेको छ, 15% कम भएको छ। हाम्रो चाहिँ अहिलेको लक्ष्य, हाम्रो चाहना, हाम्रो कार्यक्रम भनेको के हो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउने कुरा प्रमुख कुरा हो, त्यसमा पनि हामी लाग्नुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलन बच्न सकेन भनेदेखि यो मुलुकको भविष्य पनि कमजोर बन्छ भन्ने हाम्रो निष्कर्ष हो। फेरि रियालिटी पनि त्यही हो, रियालिटी पनि त्यही हो।
तपाईँको निष्कर्ष हो,
फेरि तपाईँ सुन्नुहोस्, त्यस कारण चाहिँ मिल्न सक्छ, त्यही हो।
तर कम्युनिस्टले मिल्न सक्दैनन्।
हाम्रो अहिले के भने एकताबाट होला, हामी एकताको चाहिँ कुरा त गरेका छैनौँ, मोर्चाबाट होला, कार्यगत एकताबाट होला, सहकार्यबाट होला, कुनै तरिकाले हामी एक हुनुपर्छ भन्ने हाम्रो चाहिँ प्रस्ताव हो।
अब तपाईँहरूले निर्णय नै गरेर तत्काल हामी कुनै पार्टीसँग पनि एकता गर्दैनौँ त भन्नुभएको छ नि फेरि।
होइन, गर्दैनौँ भनेको छैनौँ। अहिले हाम्रो पार्टीले कुनै पार्टीसँग नेकपा एकीकृत समाजवादीले अरू कुनै कम्युनिस्ट पार्टीसँग एकता गर्नको निम्ति प्रस्ताव, छलफल, कुनै एजेन्डा बनेको छैन भन्ने कुरा हो। तर हाम्रो चाहिँ महाधिवेशनले के भनेको छ भन्दाखेरि तेस्रो बुँदा हेर्नुभयो अथवा तेस्रो प्रस्ताव हेर्नुभयो भने हामी एकता विरोधी होइनौँ। हाम्रो सिद्धान्त, हाम्रो चाहिँ लक्ष्य र मुलुकको समृद्धि, मुलुकको हितको निम्ति र नेपाली जनताको हितको निम्ति काम गर्ने र सँगसँगै हामीले जुन महाधिवेशनमा प्रस्ताव तीनवटा मुख्य प्रस्ताव पास गरेका छौँ, समाजवादसम्म पुग्ने कुरा, मुलुकको समृद्धिको कुरा र कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउने कुरा, तीनटा कुरामा सहमत हुने कुनै पनि पार्टीसँग हाम्रो एकता हुन सक्छ, फेरि त्यो पनि पास छ है फेरि। तर अहिले यहाँ बाहिर एउटा के अफवाह छ भने नेकपा एकीकृत समाजवादीलाई कमजोर पार्नको निम्ति एउटा पोका फ्याँकिदिउँ, लौ नेकपा एमाले के अरे नेकपा एकीकृत समाज नेकपा एमालेसँग मिल्न खोज्दैछ भन्ने पोका फ्याँकिदिएपछि कार्यकर्ता होइन पार्टी एक्लै मिल्छ भनेदेखि त किन अहिले चाहिँ नेकपा एकीकृत समाजवादीमा किन जाने, नेकपा एकीकृत समाजवादी किन रोज्ने, अहिले यहीँ बसौँ, पार्टी एकता भएपछि त भइहाल्यो नि भन्ने जस्ता मान्छेहरूको मानसिकता बन्छ।
तर प्रचण्डले निरन्तर रूपमा, प्रचण्डले सार्वजनिक कार्यक्रममै हामी केही समयमै एकता गर्दैछौँ भन्दै हुनुहुन्छ।
त्यसको सँगसँगै प्रचण्ड कणले के भन्नुहुन्छ भन्नुभयो, तर बालकृष्ण एउटा कुरा म एकदम यो मिडिया मार्फत स्पष्ट गर्न चाहन्छु, अहिले नेकपा माओवादीसँग हाम्रो कुनै पनि पार्टी एकताको विषयमा छलफल भएको छैन। बरु के हो भन्दाखेरि चाहिँ हिजो समाजवादी मोर्चा जुन थियो त्यो मोर्चाको निम्ति त्यसको अगुवाई हिजो पनि माधव कुमार नेपालले गर्नुभएको थियो, कमरेड विप्लवले गर्नुभएको थियो। अनि त्यसको सँगसँगै सहमतिमा चाहिँ आइसकेपछि त्यसको चाहिँ एक खालको साथ समर्थन र काममा चाहिँ के अरे पूर्णता दिने, पूर्ण रूपमा चाहिँ आफूलाई समर्पित गर्ने नेकपा माओवादी केन्द्रले गरेको थियो। पछिल्लो कालमा अब नेकपा माओवादीले यसो अब हत्केलो घुमाउँदै तल कि माथि तल एकछिन हेऱ्यो, तर त्यसपछि हामी जब चाहिँ त्यो मोर्चाका चाहिँ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले र चाहिँ नेत्र विक्रम चन्द के अरे विप्लवले अलि बढी कडाइ कुरा गरेपछि हामीले चाहिँ गएको 15 गते कि 7 गते थियो एकाडेमीमा कार्यक्रम गऱ्यौँ भनेपछि त्यहाँबाट सुरु भएको छ। त्यो बरु छ, तर अहिलेसम्म नेकपा माओवादीसँग एकता गर्ने कुरामा कुनै छलफल पनि भएको छैन, कुनै खालको प्रस्ताव।
तर हिजो अस्ति पोखरा गएर प्रचण्डले भन्दै हुनुहुन्थ्यो फेरि।
सुन्नुहोस् न, म भन्दैछु, म नेकपा एकीकृत समाजवादीको जिम्मेवार व्यक्ति हो, म सचिव पनि हो, म चाहिँ लामो समयदेखि संसदीय फाँटमा काम गरेको मान्छे हो, म मन्त्री पद पनि मैले लिएर जिम्मेवार लिएर चाहिँ काम गरेकै व्यक्ति हुँ। तर अर्को सँगसँगै के थाहा छ, नेकपा अथवा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई छेद विच्छेद हुन नदिउँ भनेर कोसिस गर्ने मध्येको पनि म हो। नेकपा एमालेलाई सुन्नु न, नेकपा एमाले विभाजन नहोस् भनेर जब हाम्रो नेकपा एकीकृत समाजवादी 2078 सालको भदौ 9 गते निर्वाचन आयोगबाट पत्र प्राप्त गर्यो, तर माधव नेपालसँग थोरै चाहिँ मैले चाहिँ कन्साइन ल्याएको थिएँ है।
तर तपाईँ हो, तपाईँ हो होइन?
तर म 2078 सालको भदौ 7 गते 11:45 बजे रातिसम्म केपी ओलीकामा म र रघु पन्त बसेर जसरी पनि पार्टी विभाजन हुन नदिनुहोस् भन्ने मान्छे पनि हो म। त्यस कारण चाहिँ एकताको निम्ति, कार्यगत एकताको निम्ति, नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ गोलबन्द गरेर अगाडि बढाउनुको निम्ति मेरो स्तरबाट मैले कोसिस गर्ने मध्येको म पनि हो। तर मेरो जानकारीमा पनि छैन। र चाहिँ अहिले हिजो हामीले चाहिँ केन्द्रीय कमिटीको बैठकमा यसबाट व्यापक छलफल गऱ्यौँ। के हो यो, ल स्पष्ट पार्नु पर्यो नेताहरूले। यदि नेकपा माओवादी केन्द्रसँग मिल्न लाग्यो भने मिल्न लाग्यो हामीलाई भन्नु पर्यो,
छलफल भएको भने भन्नु पर्यो।
छलफल भयो भने भएको भने। अनि एमालेसँग केही छ कि? माधव नेपाल उठेर के भन्नुभयो, अहिलेसम्म नेकपा माओवादी केन्द्र होस् अथवा नेकपा एमाले होस् अथवा नेमकिपा होस् अथवा चाहिँ राष्ट्रिय जनमोर्चा होस्, कुनै पार्टीसँग पनि हाम्रो छलफल भएको छैन। कुराकानी, हार्दिकता, सौहार्दता छुट्टै कुरा हो, तर पार्टी एकताको निम्ति कुनै छलफल भएको छैन भनिदिएपछि अनि हल चाहिँ अनि विश्वस्त भएको थियो। त्यस कारण चाहिँ यो अब बाहिर के छ भने अलिअलि अफवाह फैलाउने काम भएको छ। तर एउटा कुरा के हो भने कहिलेकाहीँ एउटा सङ्कटमा कुनै खालको अवस्थामा मिल्न पनि सक्छ।
आवश्यकताले।
2075 साल जेठ 3 गते तपाईँले केपी ओली र माधव के अरे केपी ओलीको र चाहिँ पुष्पकमल दाहालको यदि चाहिँ स्मरण गर्नुभयो भने मुखामुख पनि हुन्थेन, तर एकाएक राति 11:30 बजे मिल्यो त, एकता भएर नेकपा बनेको थियो नि त। तपाईँको त्योभन्दा अगाडि कुरा गर्नुभयो भने 2078 के अरे 74 सालको असोज 16 गते राति कि 17 गते राति हो के अरे 17 गते राति धन्नै धन्नै चाहिँ 12:30 बजेतिर अनि कार्यगत एकता गर्ने सँगै चुनाव लड्ने निर्णय भएको थियो त। यो हुन पनि सक्छ। राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन। संसारका प्र्याक्टिस हेर्नुभयो भने अहिलेको छैन यो कुरा।
तर अहिले तत्काललाई केही पनि छैन। अब तपाईँहरूको पार्टीको बैठकमा एउटा कुरा बाहिरिएको थियो, पार्टीभित्र बोल्न पाइएन, जहाँ केन्द्रीय सदस्य आरती लामाले अनिरासुब्यूको अध्यक्षबाट मलाई गलत्याएर निकालियो भनेर माधव नेपाललाई प्रश्न गर्दै गर्दा माधव नेपालले चाहिँ चुप लाग्नुहोस्, मलाई प्रश्न सोध्ने भनेर हकार्नुभयो भन्ने कुरा बाहिरियो।
हजुर के थियो? अब त्यो मिडियाले ल्यायो, हामी त्यही छौँ।
यो चाहिँ के हो?
हाम्रो केन्द्रीय कमिटीको सदस्यहरू धन 79जनाले बोल्नुभयो। त्यसमध्ये हामी थायी कमिटी पहिले बोलिसकेका थियौँ 41 जना, धन्नै 150 जनाको चाहिँ पहिले गत हाम्रो चाहिँ थायी कमिटीको बैठक र अहिले चाहिँ त्यो भाग लिएर बोल्ने कुरा, आफ्ना राय राख्ने कुरा चाहिँ भयो। हिजो र अस्तिको जुन बैठकमा पनि सबैलाई राय राख्ने चाहिँ समय दिएको थियो, तर कति थियो? 4 मिनट थियो। 4 मिनटको चाहिँ समयमा आरती लामाले 11 मिनट लिनुभएछ। हलले चाहिँ आवाज उठायो, हामीलाई जम्मा 4 मिनट दियो, किन आरती लामालाई चाहिँ 11 मिनट दियो? उठाइसकेपछि अध्यक्षलाई चाहिँ के भन्यो, यो रुलिङ अध्यक्षले गर्नु पर्यो, अध्यक्षको चाहिँ नेतृत्वमा यसको उहाँको चाहिँ उसमा चाहिँ हाम्रो यो बैठक बसिया छ, अध्यक्ष माधव कुमार नेपालले किन छोडिदिनु भएको भनेर आवाज उठिसकेपछि समय मिलाउनु काट्नुहोस्, ए पुग्यो, तपाईँ रोक्नुहोस् अब बोल्न, अब भन्न पर्यो त। अध्यक्षले कतिपयलाई चिट दिँदाखेरि बढी बोल्यो भने छोटो गराउँ भनेर हामीले दिन्छौँ कि हामी प्रमुख अतिथिलाई प्राय दिन्नौँ, अरू वक्तालाई चाहिँ अध्यक्षको चाहिँ छोटो बोलौँ भन्छ नि, हो छोटो बोलौँ भनेको हो। तर बाहिर के आयो भन्दाखेरि चाहिँ लौ एकदम प्रतिबन्ध लगाइयो, के अरे दिएन, अधिनायकवादी बनियो, यो चाहिँ गलत कुरा हो।
बोल्न दिइएन।
अब ठिक छ भन्नेले भनोस्, हाम्रो पार्टीप्रति चाहिँ कतिपयलाई चाहिँ खार पोख्न छ पोखोस्, तर के छ भने हाम्रो त्यहाँ बोल्ने कुरा, आफ्ना राय राख्ने कुरा सबै कुरा चाहिँ आएको। बरु के थियो भनेदेखि आरती लामाले जे बोल्नुभयो त्यसको चाहिँ तत्कालै अब हामीले अहिले चाहिँ विद्यार्थीको इन्चार्ज चाहिँ रामकुमारी झाँक्रीलाई बनाएको छौँ। उहाँ आएर स्पष्ट पार्नुभयो, होइन है आरती कमरेडलाई कतिपटक बैठक बोलायौँ, उहाँले 1.5 वर्षदेखि यता एउटा मिटिङ पनि राख्नु भएको छैन। र मैले पटक पटक कोसिस गरेँ, हाम्रो अपानी हाम्रो चाहिँ विधानले व्यवस्था गरे अनुसार उहाँलाई चाहिँ अब हामीले सल्लाह गरेको हिजो उहाँको इच्छा अनुसार अब म यो विद्यार्थीको जिम्मा लिन्न, त्यसको अध्यक्ष बन्दिनँ, मलाई चाहिँ केन्द्रीय कमिटी लैजानुपर्छ भन्ने, उहाँ अपग्रेड गर्नुपर्छ भन्ने उहाँको माग थियो। त्यो मागलाई माधव कुमार नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल, राजेन्द्र पाण्डे लगायत बसेर उहाँलाई केन्द्रीय कमिटीको सदस्य बनाउनु भयो। उहाँलाई मात्रै होइन, युवा सङ्घको कृष्ण विकरलाई पनि बनाइयो, त्यसै गरी सुदेश पराजुलीलाई पनि बनाइयो, नितेश पोखरेल के अरे नितेश पौडेललाई पनि बनाइयो। यी सबैलाई चाहिँ के भयो, अपग्रेड गरियो। अपग्रेड गरेपछि के सल्लाह भएको थियो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो आफ्नो जनवर्गीय सङ्गठनको अध्यक्ष छोड्ने अनि त्यसपछि अब केन्द्रीय कमिटीमा काम गर्ने भन्ने कुरोमा सहमति भएर केन्द्रीय सदस्य बन्नुभयो। केन्द्रीय सदस्य बनेपछि पनि उहाँलाई चाहिँ बिदा गर्ने कुरोमा चाहिँ हाम्रो रामकुमारी झाँक्रीले के गर्नुभएको रहेछ भने उहाँले त्यही भनेको कुरा है, मैले जब म इन्चार्ज भइसकेपछि अब यिनलाई ससम्मान बिदाई गर्न पर्यो, एउटा चाहिँ बैठक राखेर त्यो बैठकबाट उहाँलाई त्योबाट चाहिँ मुक्त गरेर अब कि जिल्ला के अरे केन्द्रीय के अरे सदस्य भएको भएर अध्यक्षबाट मुक्त गर्ने, अरू कसैलाई जिम्मा दिने भनेर मिटिङ बोलाएको, उहाँले मिटिङ बस्न आइदिनु भएन। गत वर्षदेखि नै आउनुभएको रहन्छ। यो चाहिँ रामकुमारजीको कुरा है हिजो चाहिँ। त्यो भइसकेपछि अनि हामीले चाहिँ जबरजस्ती अपानीले अनि उहाँहरूको आफ्नो चाहिँ प्रस्ताव अनुसारको केन्द्रीय कमिटीमा गएको हुँदाखेरि अर्को व्यवस्था गरेको भनेर भन्नुभयो रामकुमारले। हामीले पनि त्यसपछि ए रियालिटी त अर्कै रहेछ भन्ने कुरो थाहा पायौँ। त्यस कारण
तर झलनाथ खनालले फेरि त्यहीमा झलनाथ खनालले फेरि अस्ति अनिराज सुबीको एउटा भेला गर्नुभयो, म चुप लाग्दैन भन्नुभयो, म पार्टीमा राख्छु भन्नुभयो, होइन?
भेला गर्नुभयो होइन, होइन सुन्नु, अहिले चाहिँ होइन यस्तो, अब यसमा मालके मैले प्रश्न पारिदिउँ। त्यसमा पनि के भयो भन्दाखेरि चाहिँ आरतीजीहरूले आफ्नो असन्तुष्टि व्यक्त गर्दै केही साथीहरूलाई जुटाउनु भएको रहेछ। अब हिजो रामकुमारजीको भनाइअनुसार आरती लामाको केन्द्रीय कमिटीमा 13 जनाभन्दा बढी कहिले पनि उहाँसँग साथमा रहेनन् भन्नुहुन्थ्यो है हामीलाई हिजो सुनाउँदाखेरि चाहिँ। ती 13 जनाले केही व्यक्तिहरू जम्मा गरेर कुनै कुन ब्याङ्केटमा कुरा गर्न लागेको हो। त्यसमा अब सम्भवतः झलनाथ कमरेडको चाहिँ कस्तो खालको चाहिँ हिजो सल्लाह रह्यो थाहा छैन, उनीहरू सोध्न गए कि गएन थाहा छैनन्। तर पछि जब पार्टीले कुरा गरिसकेपछि जब उहाँले चाहिँ झलनाथ खनालले कुरा बुझ्नुभयो, कुरा बुझिसकेपछि यो भेला चाहिँ नगरौँ है, तपाईँले अर्को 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 कमिटीको होइन भन्नुभएको छ, त्यही कमिटी बैठक भन्नु छ, अर्को कमिटी बन्ने गरी तपाईँहरू अगाडि नबढ्नुहोस्, अरू कोही नमिलेको छ भनेदेखि यसलाई चाहिँ म मिलाउँछु, म केन्द्रीय कमिटीको बैठकमा पनि कुरा राख्छु, म नेताहरूसँग पनि कुरा राख्छु, पार्टीभित्र कुरा राख्छु भनेर उहाँले भन्नुभयो।
तर उहाँ गएर भाषण गर्नुभएको छ नि त्यहाँ।
त्यो भाषणै सुन्नुभएको छ। त्यसपछि हिजो बिहान उहाँले केही कुरा राख्नुभयो, यो अन्याय भएको हो कि कृष्ण विकलाई आरती लामालाई भन्ने कुरा पनि गर्नुभयो। त्यसपछि जब रामकुमारीको कुरा सुनेपछि उहाँ थचक्क बस्नुभयो र चाहिँ अन्तिमको भाषण सुन्नुभयो भने हामी अब पार्टीलाई एक बनाएर यस्ता खालका चाहिँ कतिपय चाहिँ यी अराजक खालका चाहिँ जुन गतिविधि भएको छन् त्यसलाई रोकेर पार्टी एक मन एक ढङ्गले अगाडि बढ्नुपर्छ भनेर अन्तिम भाषण गर्नुभयो झलनाथ खनालले। हामीसँग रेकर्डै छ, सहमति आउनुभयो।
झलनाथ सहमतिमा आउनुभयो अरे,
किन रियालिटी बुझिसकेपछि विद्यार्थी सङ्गठनमा के भएको थियो भन्ने कुरा बुझिसकेपछि उहाँले अनि त्यसपछि त्यसलाई समराइज गर्दै अब कसैले पनि यस्तो अराजक गतिविधि गर्न पाउँदैन, पार्टीमा कुनै खालको चाहिँ यस्तो विद्रोह गर्ने कुरा अथवा चाहिँ यस्तो खालको अनुशासनहीन अथवा चाहिँ पार्टी पद्धतिभन्दा बाहिर बसेर काम गर्ने कुरो गर्न पाउँदैन भनेर भन्नुभयो। भनेपछि त्यस कारण त यसबारेमा धेरै छलफल गर्नु पर्दैन, पार्टीभित्र यसो टुङ्गो लगाइसकेको छ, भइसकेको छ, यसमा भइसकेको छ।
सहमति भइसक्यो, अब विवाद केही छैन त्यसो भए।
छैन। यस्तो अब कुनै पात्रले आफूलाई चित्त बुझ्दैन भने हाम्रो पार्टीमा आएका कौडहरू पनि कतिपय जानुभयो, मुकुन्द नेउपाने जस्ता, केदार नेउपाने जस्ता
बैठकमै नआएका नेताहरूलाई प्रष्टीकरण सोध्नुभयो।
जानुभयो। तर अब फेरि घनश्याम भुसाल पनि हाम्रो पार्टीमा आउनु भएको छ, महासचिव हुनुहुन्छ अहिले एमालेबाट आएर धेरै आउनु भएको पनि छ। त्यस कारण चाहिँ कोही कसैले असन्तुष्टि व्यक्त गर्छ, कसैलाई योभन्दा अरू ठाउँ राम्रो लाग्यो भने जालान, तर मलाई जालान जस्तो लाग्दैन। र उहाँहरूले यदि काम गर्ने हो भने मौका चाहिँ पाउनु भएको छ। युवा, केही पढेलेखाको चाहिँ व्यक्तिहरू र सँगसँगै सम्मानका साथ हाम्रो पार्टीले उहाँहरूलाई चाहिँ ठुलो अपग्रेड गरेको छ। त्यस कारण चाहिँ उहाँहरूले काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब तपाईँहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहले चुनौती दिनुभयो, यी दलहरूले केही पनि गर्न सकेनन्, अब मलाई साथ दिनुहोस्, देश बचाउने हो भने मलाई साथ दिनुहोस् भन्नुभयो। तपाईँहरूमाथि त प्रश्न उठाइदिनु भयो नि त।
अब प्रश्न उठाएर के प्रश्न उठ्छ? ज्ञानेन्द्र शाहको हैसियत के बुझिया छैन? 2058 साल माघ 18 गते होइन उहाँले चाहिँ राजाले चाहिँ यो शासन सत्ता हत्याएको, त्यसपछिका घटनाहरू, त्यसपछिका चाहिँ दृश्यहरू हामीले कसैले नेपालीले बिर्सिया छ? अर्को कुरा सँगसँगै संसारका मुलुक हेर्नुभयो भने 202 देशमा चाहिँ राजा थिए, अहिले चाहिँ 10 देशमा पनि राजा छैन। अनि कुनै देशमा चाहिँ त्यहाँबाट धपाइएको राजा फेरि फर्केर आएर कहीँ बसेको तपाईँले पाउनु भएको छ? फेरि राजा बनाएको छ कहीँ? बनेको भए पनि गणतन्त्र छ भने गणतन्त्रमा आएर चाहिँ त्यसमा समाहित भएर बसिया होलान्, नभएदेखि चाहिँ हिजोको राजकाज, हिजोको चाहिँ निरङ्कुश राजतन्त्र भनेर बनाएको कहीँ पनि पाउनुहुन्न। यो मिथ्या कुरा हो। उहाँहरू भ्रममा हुनुहुन्छ। केही केही मान्छेहरूले जसले ऋण तिर्न पर्दैन भनेको छ नि, हुर्र मान्छे पछि लागेको छ, सेना पनि बनाएको छ, 20 लाख रुपियाँ पाएपछि सेना बन्न परे पनि जे बन्न पनि तयार पनि भनेको छ मान्छेले। तपाईँलाई चाहिँ नामै भन्दाखेरि दुर्गा प्रसाई कुरा। अब राजा आउँछ यो त्यसमा भन्ने त सबभन्दा पहिलो व्यक्ति दुर्गा प्रसाई हो नि, जसले यस्ता चाहिँ मुलुकप्रति ठुलो एउटा अपमान गरेको छ। साँच्चै भने त्यो राजद्रोह हो त्यो है, तपाईँले भन्ने हो भनेदेखि, हामीले भन्ने हो भनेदेखि। त्यस कारण चाहिँ त्यो अब राजा चाहिँ अलि हौसिएको है, अब उही सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने थियो कि पञ्चायतकालमा। उहाँहरूलाई पनि के थियो भने त्यो आन्दोलन सकिँदासम्म 46-47 को जनआन्दोलन भयो नि, म त प्रत्यक्ष त्यसको चाहिँ यो कहीँ न कहीँ जिम्मा लिएर काम गरेको मान्छे हो, बहुदलको पक्षमा अथवा प्रजातन्त्रको पक्षमा। त्यति बेला पनि लाखौँ जनता राजदरबार राजतन्त्रको पक्षमा छ भनेर पोखरामा जुलुस, भैरवामा जुलुस, नेपालगञ्ज जुलुस, विराटनगर जुलुस, काठमाडौँ जुलुस गरे होइन। तर खै त गयो त, रहेनछ त पछाडि। अहिले पनि भोट हेर्नुभयो भने 14 सिट आएको छ, त्यो पनि अहिले गणतन्त्रवादीहरूले बनाएको संविधानमा समानुपातिकबाट प्रतिनिधित्व गर्न पाउने भनिसकेपछि आएर आएको, नभएदेखि चाहिँ 165 प्रत्यक्ष निर्वाचन जम्मा जम्मी टोटलमा 275 सिट भएको चाहिँ संसदमा 14 सिट ठुलो हो। तपाईँको भोट हेर्नुहोस् कति छ। अनि राजाले चाहिँ यत्तिकै नाक खुलाएर हुन्छ। र अर्को कुरा तपाईँलाई म
तर मैले राजगद्दी त्यागेको त्यत्तिकै होइन, यसलाई सामान्य नठान्नु भन्ने चेतावनी त दिनुभएको छ नि।
हो, उहाँ त्यत्तिकै होइन है, उहाँले मुलुकप्रति गरेको जुन अनादर छ, मुलुकप्रति गरेको जुन बेइमानी छ, मुलुकलाई जुन लुटेर समाप्त गर्ने कोसिस गरेको छ, त्यही कारणले हो, यत्तिकै होइन। यत्तिकै जनताले त्यहाँ धपाएका पनि होइन, धपाउने भएदेखि 46 सालमा वीरेन्द्रलाई पनि धपाउँथे।
राजेन्द्र लिङ्गदेनले भन्दै हुनुहुन्थ्यो निर्मल निवासबाट डोर्याएर अब नारायणहिटी पुर्याउँछौँ, पोखरामा सुन्नुभयो त्यही भन्नु।
हो, अब उहाँले भित्र पस्न पाउन सक्नुहुन्न, डोर्याएर त हुन्छ। अहिले पनि डोर्याउनु भएको छ ठाउँ ठाउँमा, यसो जुलुस सुलुस गर्ने डोर्याएकै हो त्यो पनि। नभएदेखि चाहिँ मतले देखाएको छन्, त्यही हेर्नुहोस्। हिजोदेखिको 2 लाख भोट ल्याएको होइन 51 के अरे 48 सालको चुनावमा।
तर संसदमा उहाँले एउटा प्रश्न गर्नुभएको छ, राजतन्त्र चाहिने नचाहिने विषयमा जनमत संग्रह गर्न रेडी हो भनेर भन्दै हुनुहुन्थ्यो।
जनमत संग्रह त तपाईँ 79 सालको मङ्सिर 4 गतेको निर्वाचनलाई हेर्नुहोस् न, राजतन्त्रको पक्षमा, लिङ्गदेनको पक्षमा कति भोट आयो, त्यो पनि केपी ओलीले सहयोग गरेर उनले जितेको, नभए जित्थे। त्यही हो नि जनमत त। अनि गणतान्त्रिक व्यवस्थामा हामी बहुदलीय व्यवस्थामा चाहिँ आएका व्यक्तिले फेरि अर्को चाहिँ भोट निलो कि पहेँलो भनेर हाल्नुपर्छ, 36 सालको जस्तो पर्दैन। त्यही हो मत। 79 सालको मङ्सिर 4 गते जे मत आयो त्यही मत हो नेपाली जनताको। 275 सिटमा 14 सिट छ, त्यही सिट हो नेकपा के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीको। अरू अन्त जान पर्दैन नि, यसबारेमा छलफल गर्नै पर्दैन।
र एउटा कुरा के मान्नुहोस् भने यो देशमा राजतन्त्र फर्किन्न।
तर सामान्य भए नेताहरूले प्रतिक्रिया दिनुपर्ने, चेतावनी दिनुपर्ने, यस्तो बोल्यो भन्नुपर्ने आवश्यकता चाहिँ किन हो?
होइन नि, भनेको छैन केही पनि कसैले।
किन भनेर प्रचण्डले
तिमीले विगत सम्झ, तिमीले विगत सम्झ, तिमीले चाहिँ 240 वर्षको शासनकाल सम्झ, तिमीले 2058 साल माघ 16 18 गते जुन नेपालको चाहिँ एउटा प्रजातन्त्रलाई समाप्त पारेर चाहिँ राजगद्दी आफूले हातमा सम्हालेको सम्झ, त्यसपछि तिमीले काम गरेको सम्झ भन्ने मात्रै कुरा हाम्रो नेपाली जनताले पनि यो कुरा हामीले भनेका छौँ। यदि नेपाली जनताले थिए त आखिरमा चाहिँ आउने कुरा गर्नु हो भने रविको 21 सिट आउने, राप्रपाको 14 सिट आउने हुन्छ त समानुपातिक समेत गरेर आउन पर्ने हो नि, त्योभन्दा बढी राजतन्त्र चाहिएको भयो भनेदेखि त यस्तो नयाँ आएको पार्टीले अमेरिकाबाट आएर पार्टी खोलेर त्यो पनि जस्तो टेलिभिजन चलाउँदा चलाउँदै त्यसलाई चाहिँ ट्र्याक्क चाहिँ ढोका बन्द गरेर गएर चाहिँ चुनावमा होमिएको मान्छेले 21 सिट ल्यायो, अनि राजतन्त्र 14 सिट ल्यायो, अनि अहिले त्यत्रो फुर्ती गरेर चाहिँ केही अर्थ छ? त्यो अनर्थको कुराहरू नगरौँ। उहाँप्रति कुनै मेरो हाम्रो आग्रह पूर्वाग्रह पनि होइन, तर उहाँ राजतन्त्रले संसारमा कुनै देश बनाएको रेकर्ड पनि छैन र राजतन्त्रको त्यो खालको चाहिँ संस्कार पनि हुँदैन। जनता देश दुनियाँ भन्ने संस्कार हुँदैन। यदि संस्कार हुने भएकोदेखि ठुलो मौका तपाईँले कुरा गर्नुभयो भने हिजो चाहिँ पशुपतिको विकास कोषको चाहिँ राजतन्त्रबाटै चाहिँ राजाकै मान्छेहरू चाहिँ राजाको चाहिँ त्यो उसबाट चल्थ्यो, अनि लुम्बिनी विकास कोष त्यसरी चल्थ्यो। लुम्बिनी विकास कोषमा मैले सुनेको ज्ञानेन्द्र अध्यक्ष मैले सुनेकोमा चाहिँ कति सत्य थाहा छैन, मैले भेरिफाई गरेको छैन, 85 अरब रुपियाँ विदेशी सहयोग आयो त त्यसको चाहिँ 10% पनि त्यहाँ चाहिँ खर्च भएन, त्यसमा चाहिँ त्यो निर्माण कार्यमा लागेन भन्ने मैले सुने। कति सत्य मलाई थाहा छैन, खोजी त म गर्दैछु। अब भनेपछि त्यही हो नि त पात्र। यदि चाहिँ पशुपति विकासको कुरा गर्यो भने अञ्चलाधीश बन्ने व्यक्तिले चढाएको थैली मात्रैको कुरा गर्यो भने त्यो पशुपति परिसर यो स्वर्ग हो कि पृथ्वी हो भन्ने चाहिँ बन्थ्यो भन्थे कि पञ्चहरूले कसै कसैले। सच्चा चाहिँ त्यो देशभक्त पनि थिए पञ्चहरू कोही कोही, तिनले चाहिँ चिन्ता गर्थे, तर हामीलाई थाहा छैन फेरि चाहिँ त्यो पैसा दरबारमा आउँथ्यो, त्यो पैसा त्यहीँबाट ह्यान्डलिङ हुन्थ्यो, त्यो पैसा त्यहीँकाले चाहिँ खर्च गर्थे, त्यहीँबाट योजना बन्थ्यो। जनताले त कहाँ थाहा पाउँछ? अहिले पो यो गणतन्त्र आएपछि, यो बहुदलीय व्यवस्था आएपछि हाम्रो ज्ञानेन्द्र शाही जस्तालाई छत्ताछुल्लो बोल्ने अधिकार पाएको संविधानमा हामीले व्यवस्था गरेर न उहाँहरू बोल्न पाएको। त्यति बेला बोल्न पाउँथ्यो कसैले के अरे आएको सहायता खोज्न सक्थ्यो? सक्थेनन् कसैले पनि। राजतन्त्र हुँदाखेरिको त त्यो संसार अर्कै हो नि त, राजतन्त्रको व्यवस्था त अर्कै हो नि त।
तर प्रश्न तपाईँहरूलाई गरिराख्नु भएको छ कि गणतन्त्रमा लुट्नेहरू, भ्रष्टाचार गर्नेहरू भनेर।
होइन गर्नुभयो होइन, उहाँलाई गर्ने कुनै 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 त्यस्तो चाहिँ तुक छैन है। उहाँको प्रश्नमा कुनै तुक छैन। 79 साल मक्सिर 4 गतेको रेकर्ड हेर्नुहोस्, राजाकै पक्षमा खसेको भोट हो त्यो, त्यो पनि अझै होइन। त्यहाँभित्र पनि कतिपय राजतन्त्रलाई नमान्ने मान्छे पनि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र है। तर चाहिँ त्यो भोटलाई हामी मान्यौँ, माने पनि केही त्यसको चाहिँ अर्थ छैन। त्यस कारण चाहिँ उहाँहरूले हामीलाई प्रश्न गर्ने, यसो किन गरिनस् भन्ने, यस्ता खालका कुराहरू गर्ने कुनै चाहिँ उहाँसँग त्यो चाहिँ आवश्यकता पनि छ, अधिकार पनि छैन।
अब सरकार अध्यादेश ल्यायो, तर अध्यादेश पास गर्नै निकै समस्या परिरहेको छ। तपाईँहरूसँग छलफल भयो कि? तपाईँहरूलाई फकाउने पनि प्रयास चलिरहेको छ नि।
अब एक शब्दमा भन्दा म 4 बजेसम्म पार्टी कार्यालय छु। 4 बजेसम्म हामीलाई कुनै खालको सहयोगको निम्ति माग, अध्यादेशको बारेमा छलफल गर्ने कुनै कुराहरू, यसलाई चाहिँ सहयोग गर्नको निम्ति तपाईँहरूसँग अब एक खालको चाहिँ हार्दिकता बढाउँ, सौहार्दपूर्ण ढङ्गले अगाडि बढाउँ भन्ने कुरा, अथवा यो अध्यादेशमा यस्तो खालको हामीले चाहिँ यो मुलुक हितको निम्ति ल्याएका छौँ, तिमीहरूले सहयोग गर भन्ने कुरा आएको छैन।
तपाईँहरूले
नआएपछि अब हेर्नुहोस्, आज अध्यादेश आएको हिजो 19 दिन भएको थियो अध्यादेश पेस भएको, सम्भवतः 2 महिना पहिलादेखि अध्यादेश सुरु भएको हो, 2-2.5 महिना पहिलादेखि। तर हामीसँग कुनै परामर्श, सल्लाह, छलफल, सङ्केतसम्म गरिएको छैन। अनि त्यत्तिकै चाहिँ लौ हाम्रो चाहिँ सरकार पक्षबाट चाहिँ परमाद के अरे चाहिँ अध्यादेश जारी भएको रहेछ, हामी त भोट दिइहाल्छौँ भनेर भन्नु। र हिजो निर्णय के गरेका छौँ भने हामीसँग कुनै पनि त्यस्तो खालको सल्लाह, छलफल, कुनै माग नराखेको हुँदा र कुनै खालको पनि विषयवस्तु जानकारी नभएको हुँदाखेरि चाहिँ हाम्रो अध्ययनबाट यो चाहिँ अध्यादेशलाई हामी समर्थन नगर्ने भन्ने निर्णय गरेका छौँ, भइसकेका छौँ।
निर्णय त्यसो गरिसक्नु।
किनभने छैन त भनेको ठिक छ। फेरि यस्तो अहिले सरकार हेर्नुभयो भने 2/3 सरकार हो, 185 जनाकोले त भोट हालेकै तपाईँ चाहिँ पाउनुहुन्छ केपी शर्मा ओलीलाई। नेपाली कङ्ग्रेस र नेकपा एमालेको मात्रै जोड्यो भने 165 छ, सङ्ख्या त छ त त्यहाँ।
तर राष्ट्रिय सभामा पुगेन।
तर राष्ट्र हामीसँग नमिलेकन छैन उपाय। अनि त्यस्तो हुँदा हुँदै किन छलफल गरिन्न? यदि मुलुक र जनताको हितमा ल्याएको भने हामी सहयोग गर्न तयार छौँ। यदि शुद्ध मनले यदि चाहिँ नेपाली जनताको हितको निम्ति काम गर्न खोजेको हो भने हामी तयार छौँ सहयोग गर्नको। तर हामीलाई खोइ कुनै पूछताछ छैन, केही छैन। एकछिन कोसिस चाहिँ मैले उपेन्द्र यादवसँग भएको सुनेको थिएँ,
दौडधुप चलिरहेको थियो।
चलिरहेको थियो। त्यो पनि के भन्दाखेरि चाहिँ ल्याइसक्ने, सबै कुरा टुङ्ग्याउने, त्यसपछि गएर त्यति थियो भने किन उपेन्द्रजीलाई पहिले चाहिँ साथमा नलिएको? हिसाब त थाहा छ त। चाहे त्यो चाहिँ च्यासल बस्ने चाहिँ अफिसियली मतलब सचिवालय होस् या चाहिँ बालुवाटार बस्ने सचिवालय होस्, हिसाब थाहा छ त।
अङ्कगणित त थाहा छ।
जम्मा जम्मै 26 जना छ, 59 जना मध्येमा हाम्रो जम्मा काङ्ग्रेसको र एमालेको मिलाउँदा 26 जना भन्ने कुरो थाहा छ त। पास हुन सक्दैन भन्ने थाहा छ त, तर गरिएन नि त। हो, यो भनेको चाहिँ यो चाहिँ कमजोरी हो, त्यसप्रति ध्यान दृष्टि नदिएको हो र चाहिँ ह्याकुलाले मिचेर अगाडि के अरे लाने भन्छ नि, मिच्न खोजिएको। यो प्रवृत्तिले आज धेरै ठुलो, आज नेपाली जनता निराश हुनुमा एउटा कारण यो पनि हो। राज्य सत्तामा बसेका व्यक्तिहरूले अनि ध्यान पुर्याउनु पर्दैन, हामी त सहयोग गर्दैछौँ। एउटा कुरा मान्नुहोस्, हाम्रो महाधिवेशनले के निर्णय गरेर थाहा छ? यदि सरकार पक्षबाट मुलुक र जनताको हितमा कुनै विधेयक वा अरू खालका चाहिँ प्रस्ताव ल्याइएमा सहयोग गर्ने, समर्थन गर्ने भनेको छ, जनताको र मुलुकको हितमै। फेरि त्यो चाहिँ फेरि यहाँ चाहिँ अब टेलिभिजन अथवा चाहिँ कुनै मिडियाले हितमा सहयोग गर्ने एमालेलाई भनेको छ भन्ने होइन, कि हामीले मुलुक र जनताको हितमा ल्याइएका कतिपय प्रस्तावलाई सदनमा पनि हामी सहयोग गर्न तयार छौँ भन्ने कुरा हामीले भनेका छौँ।
तर यो हितमा छ कि छैन त्यसो?
अब थाहा छैन त्यो, किनखेरि हितमा भए पनि नभए पनि यदि सरोकार राखेको भएदेखि हुन्थ्यो। अर्को कुरा फेरि अब म त 28 वर्ष पार्लियामेन्टमा पार्लियामेन्टेरियन भएको है, त्यहाँ बसेको मान्छे हो, र एउटा विधेयक सदनमा छलफल हुँदा हुँदैको बखतमा त्यसको ठाउँमा अध्यादेश ल्याउन पाउने हाम्रो प्रावधान छैन। तर त्यो पनि गरिएको छ यहाँ कि सदनबाट विधेयक फिर्ता लानु पर्यो, त्यो पनि गरिएन। सल्लाह गरेर त्यसका चाहिँ कतिपय जोडकोड मिलाउनु पर्छ कि विधेयकमा नि। अब म त कानुनको पनि विद्यार्थी हो, त्यस कारण चाहिँ मलाई पार्टीले जहिले पनि चाहिँ यस्तो विधेयक आयो कि ल भनेर जिम्मा दिन्थ्यो, काम गर्थ्यौँ।
ल छलफल गर्नुहोस्, ल हेर्नुहोस्।
अरू पनि थियौँ हामीहरू है, हामी घर थियौँ, हामीले मेरो रुचिको विषय पनि हो कानुन। त्यस कारण चाहिँ मैले अब चाहिँ देखेको कुरा के छ भने यो अलि जबरजस्त भयो, किन यस्तो गरे हो, यत्रो बहुमतको सरकार। अब मैले सोचेँ चाहिँ 185 छ, पास गर्छ होला। फेरि झट्ट मेरो दिमाग कहाँ पुग्यो, राष्ट्रिय सभामा पुग्यो। राष्ट्रिय सभामा 26 जना छ, अनि 29 30 जना नभइकन पास हुन सक्दैन। किन सोच्नु भएन हाम्रो नेताहरूले? यत्रो खार खाएको, यत्रो चाहिँ अनुभव भएको मान्छेहरू मेरो दिमागमा आएको थियो। त्यस कारण चाहिँ अब यस विषयमा के हो भने हामीले हिजो निर्णय एउटा गरेका छौँ। अब परिस्थितिले अर्को खालको बाटो बनायो। हुन त राजनीतिमा चाहिँ अब असम्भावना भन्ने कुरा रहँदैन है, त्यस कारण चाहिँ यस्ता त कतिपय घटनाक्रमहरूले पनि ल्याउन सक्छ। तर हो भएको भन्छ नि, अब होइन सकारात्मक एउटा स्टेज पार गरिसक्यो।
तपाईँहरूसँग छलफल भयो, सकारात्मक छ भने पास गर्न सहयोग गर्नु।
हाम्रो केन्द्रीय कमिटीको फेरि बैठक बोलाउनुपर्छ नि त्यस्तो भयो भनेदेखि त। तर त्यो मैले देखाएको छैन। किन देखाएको छैन भने आज 19 दिन 20 दिनसम्म पनि हामीलाई कुनै सरोकार नगर्ने, जुन बेलामा अध्यादेश ल्याइयो त्यो अध्यादेश ल्याउँदाखेरि कुनै खालको चाहिँ चासो नदेखाउने, हामीसँग कुनै खालको चाहिँ सम्बन्ध, कुनै खालको चाहिँ त्यस विषयमा परामर्श नगर्नेले गर्छन् भन्ने त मलाई लाग्दैन। तर पनि के छ भनेदेखि चाहिँ ठिक छ, उहाँहरूले चाहिँ आफ्नो एउटा बाटो देख्नु भएको होला, मात्रै हाम्रो चिन्ता अरू केही पनि छैन। र चाहिँ सम्पूर्ण नेपाली जनताको चिन्ता एउटा मात्रै हो, त्यो भनेको मुलुकको अग्रगमन, मुलुकको समृद्धि हो। हामीले केही केही काम त गरेका छौँ बहुदलीय व्यवस्था गणतन्त्र आएपछि, तर जति आवश्यक हो यो मुलुकको निम्ति समृद्धिको हामीले बाटो लिनु पर्ने लिन सकेका छैनौँ। हामीसँग फेरि मैले भने नि पैसाको कुरा गर्नुभयो भने स्रोतको हिसाबले आज हाम्रो जलस्रोतको कुरा गऱ्यो भनेदेखि यसको विकास गर्न सक्यो भनेदेखि 10,000 मेगावाट बत्ती चाहिँ इन्डियाले मागेको छ, त्यो मात्रै पठाउन सक्यौँ भनेदेखि हामी 10 खरब रुपियाँ चाहिँ लिन सक्छौँ एक वर्षमा।
स्रोत छ।
10 खरब। तपाईँलाई हामीले चाहिँ हिसाब हेर्नुभयो भने 442 मेगावाट हामीले हिउँदमा पठाएको, त्यसको रोयल्टी 37 अरब आएको थियो। हामीले भारतबाट ल्याएको बिजुली, कुलमानजीले चाहिँ आउँदाखेरि चाहिँ भारतबाट ल्याएको बिजुलीबाट लोड सेडिङ हटेको नेपालमा, त्यो यदि चाहिँ अपर तामाकोशी टाइममै 72 सालमा बनेको भएदेखि हाम्रो त्यही बिजुलीले हुन्थ्यो, त्यो बन्न सकेन, त्यसले 3 वर्ष ढिलो गर्यो। तर भारतबाट ल्याएको बिजुली हामीले एक वर्षमा 37 अरब त प्रत्येक वर्ष हामीले रोयल्टी तिर्यौँ, त्यो रोयल्टी तिर्न पर्थेन। यदि हामीले जलस्रोतको विकास गऱ्यौँ भनेदेखि पाइपलाइनमा छन्, पैसाको अभावले पनि रोकिएको छ, प्राविधिक कुरा पनि रोकिएको छ, त्यसमा सरकारले सपोर्ट गर्न सक्यो भने हामी चाहिँ भारतमा निर्यात गरेर वर्षमा चाहिँ 8-10 खरब रुपियाँ हामीले चाहिँ अरब रुपियाँ हामीले चाहिँ कमाउन, के अरे खरब कमाउन सक्छौँ।
तिनी बन्यो भने
अब त्यसतर्फ जाने कुराहरू, अनि हाम्रो चाहिँ कृषि उत्पादनलाई बढाउने कुरा, अहिले पनि 1 खरब 45 अरबको त टिपिसीले दिएको, व्यापार प्रवर्धन केन्द्रले दिएको चाहिँ रेकर्डमा हामीले खाद्यान्न आयात गरेका छौँ, खानेकुरा आयात गरेका छौँ, त्यो पनि रोक्न सक्छौँ। सबै नसकौँला, तर हामी 1 खरब रुपियाँको कृषि उत्पादन यहीँ बढाउन सक्छौँ।
अब यसो भनिरहँदा अन्त्यतिर
अब सुन्नुहोस्, पर्यटन सुन्नुहोस्, अर्को सँगसँगै हेर्नु, पर्यटन हेर्नुभयो भने पर्यटनमा हाम्रो यति ठुलो सम्भावना छ। तपाईँ लोन्ली प्लानेट भन्ने एउटा चाहिँ तपाईँले वेबसाइट हेर्नुहोस्, 22 वर्ष यता नेपाल चाहिँ 10वटा देशभित्र पर्छ संसारको यो चाहिँ पर्यटनमा, त्यसको विकास गरौँ। हाम्रो खानी खनिज कति छ, चाहे तपाईँ युरेनियम भन्नुहोस्, चाहे तपाईँ चुनढुङ्गा भन्नुहोस्, चाहे चाहिँ धौवादीको फलाम खानी भन्नुहोस्, यी उत्पादन गर्न सक्यो भनेदेखि नेपालको अर्थतन्त्र सुदृढ गर्न सक्छौँ। खै त त्यता ध्यान गएको
म त्यही सोध्दैछु, त्यो गर्ने कसले त? ल अब अन्त्यमा, त्यो अन्त्यमा सरकारको गति कस्तो छ?
त्यो गर्ने कुरा सुन्नुहोस्, हो अब त्यही हो, हामीले चाहिँ चित्त दुखाइ अथवा चाहिँ एक खालको चिन्ता हो अझै है। यो चाहिँ यत्रो शक्तिशाली सरकार, सम्भवतः नेपालको इतिहासमा यति शक्तिशाली सरकार नेकपा हुँदाखेरि चाहिँ बनिया थियो है, बहुमतको सरकार बनिया थियो, 162 63कै सङ्ख्या पुगेको थियो, अन्त मत दिँदाखेरि चाहिँ 182 83 पुगेको पनि हो। तर त्योभन्दा शक्तिशाली अहिलेको सरकार हो भन्ने हाम्रो मान्यता हो। देशका ठुला पार्टीहरू जसले देश बनाउँछु भनेर 2003 सालमा गठन गर्यो, 2006 सालमा गठन भएको पार्टीहरूको चाहिँ अहिले सरकार छ, खै त त्यसतर्फ ध्यान पुगेको देखिँदैन, नयाँ कार्यक्रम ल्याएको देखिँदैन।
एक ठाउँमा आएर
यसमा चिन्ता चाहिँ छ हामीलाई चाहिँ। यदि यो पनि असफल भयो भने नेपाली जनता के हुन्छ भन्ने कुरा एउटा चाहिँ डरमा पनि छ।
त्यही त त्रास छ नि, त्यही त मान्छेले भनिरहेछन् नि।
तर मर्निङ सोच the day भन्छ, आज तपाईँ हेर्नुभयो भने 2079 सालको असाढ 17 गते राति 1 बजेतिर चाहिँ 7 बुँदे तयार भयो, 21 गते 22 गतेतिर सरकार पूर्ण भयो। आज तपाईँ साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ हेर्नुभयो भने कति भयो, 7 महिना भइसक्यो, 8 महिना लाग्यो, तर खै त देखिन्न त।
7 महिना पुग्यो।
त्यस कारण त हाम्रो चिन्ता, हाम्रो अनुरोध, हाम्रो चाहिँ उहाँप्रतिको शुभकामना, राम्रो काम गर्नुहोस्, मुलुक र जनताको निम्ति हितमा काम गर्नुहोस्। मुलुकको समृद्धिलाई चाहिँ धेरै अप्ठ्यारो छैन, हामी चाह्यौँ यदि इच्छा शक्ति हुन्छ साँच्चै चाहिँ हामी दृढ सङ्कल्पित हुने हो। एउटा भन्छ नि अर्जुन दृष्टि, ल अब हाम्रो काम भनेको देशको चाहिँ एउटा समृद्धिको मात्रै हो, हामी यो चाहिँ एकमात्र सङ्कल्पका साथ अगाडि बढ्छौँ भन्ने भने देश बन्न सक्छ। त्यस कारण हाम्रो त अनुरोध हो, देश बनाउन लाग्नुहोस् भन्ने हाम्रो अनुरोध हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक विषयमा। हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सचिव सोमप्रसाद पाण्डे। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।